नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। नागरिक प्रतिबद्धता र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग उपस्थित हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालका निवर्तमान केन्द्रीय सचिव खेमराज शर्मा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, आराम छ।
के छ तपाईँको दिनचर्या, कसरी चलिरहेको छ?
यस्तै छ दिनचर्या त, अब सामाजिक काममै छ अहिलेसम्म।
सामाजिक काम कि पार्टीका काम भनेर भन्नुहोस् न।
अब पार्टीको काम भनेकै सामाजिक काम त हो नि, पार्टी भनेको त स्वयंसेवी एउटा संस्था त हो,
भनेपछि पार्टी भनेको सामाजिक काम हो, नागरिकसँगै सरकार राख्छ त?
कामै हो। सरकार राख्छ, प्रत्यक्ष राख्छ, ठ्याक्कै 100%।
ठ्याक्कै राख्छ। यहाँलाई दृढ विश्वास छ। तपाईँ एउटा युवा सङ्घ नेपाल कम्युनिस्ट पार्टी एमालेको एउटा मेरुदण्डको रूपमा रहेको सङ्गठन होइन, यहाँ त निवर्तमान केन्द्रीय सचिव पनि हुनुहुन्छ।
हो।
यहाँले खास देश निर्माणमा, पार्टी निर्माणमा लाग्नु हो या देश निर्माणमा लाग्नु हो कि आम नागरिकको गुनासो के छ भने तपाईँहरू त पार्टी निर्माणमा मात्रै लाग्नुहुन्छ, पार्टीलाई ध्यान केन्द्रित गर्नुहुन्छ होइन, नेताहरूको अगाडि पछाडि मात्रै हेर्नुहुन्छ, युवालाई त्यसो दुरुपयोग गर्न मिल्छ? खेमराज सर,
यस्तो हो, अब पोलिटिक्स भनेकै समाज निर्माण गर्ने हो। पोलिटिक्स राजनीति भनेकै समाज निर्माण गर्ने, राजनीति गर्ने भनेको जनताका लागि विशुद्ध निस्वार्थ रूपमा जनताको स्वयंसेवी रूपमा काम गर्नका लागि राजनीतिमा लाग्ने हो। राजनीति भनेकै जनताको सेवा हो। जनताको सेवाको प्राय रूप भनेको के हो भने राजनीति हो। अब मान्छेले बुझ्ने कुरा कसरी बुझ्ने हो, अब समयअनुसार अब यसलाई चाहिँ परिवर्तन गर्दै लैजाने कुरा फरक कुरा हो, तर राजनीति चाहिँ विशुद्ध समाजसेवा नै हो।
पछिल्लो समय यहाँ पनि वर्तमान राजनीतिको एउटा साँचीको रूपमा पनि हुनुहुन्छ, एउटा तपाईँ युवा हो, युवाको प्रतिनिधित्व गरे मान्छे होइन। अझ भन्नुपर्दा युवाको त अझ प्रतिनिधित्व मात्रै होइन, एउटा यो देशको तपाईँ चाहिँ धेरै चाहिँ मताधिकार प्राप्त गरेको पार्टीको युवाहरूको होइन छाता सङ्गठनको तपाईँ निवर्तमान केन्द्रीय सचिव भनिसकेपछि सङ्गठन सञ्चालनको मुख्य कार्यकारीको रूपमा पनि लिइन्छ, किनभने पत्राचारका विषयमा होस् अन्य विषयमा होस् रोल मोडलको रूपमा लिइन्छ होइन। यहाँ सचिव रहँदै गर्दा राष्ट्रिय युवा सङ्घ नेपालमा के कस्ता खालका सकारात्मक कार्यहरू गर्नुभयो र तपाईँ चाहिँ केन्द्रीय सचिव हुँदै गर्दाखेरि चुनौतीहरू पनि यहाँहरूमा चाहिँ आयो होलान्, यसलाई कसरी चाहिँ भनौँ न जीवनमा यसलाई चाहिँ रूपान्तरणमा गर्नुभयो?
अब विशुद्ध रूपमा राष्ट्रिय युवा सङ्घ नेपाल भनेको नेकपा एमालेको एउटा दरिलो गर्विलो मेरुदण्डका रूपमा चाहिँ स्थापित भएको सङ्गठन हो। नेपालको युवा आन्दोलनमा राष्ट्रिय युवा सङ्घ नेपालको स्थापनापछि धेरै महत्त्वपूर्ण भूमिका राष्ट्रिय युवा सङ्घ नेपालले खेलेको छ। नेपालका हरेक परिवर्तनकाली आन्दोलनमा राष्ट्रिय युवा सङ्घ नेपाल सधैँ अग्रमोर्चामा रहेर काम गरिरहेको छ। चाहे त्यो 52देखि 62को सशस्त्र युद्ध होस्, चाहे त्यसपछि 62-63को जनआन्दोलन, त्यस पछाडि संविधान सभाको निर्वाचन अनि संविधान 72को चाहिँ संविधान निर्माण प्रक्रिया लगायत देशी विदेशी प्रतिक्रियावादीहरूले जब चाहिँ राष्ट्रियतामाथि चाहिँ खलल पुग्ने गरी जुन हस्तक्षेप गर्छन्, त्यसका सन्दर्भमा राष्ट्रिय युवा सङ्घ नेपालले सधैँ अग्रभूमिमा रहेर चाहिँ काम गरिरहेको छ। युवाहरूका सन्दर्भमा भन्नुहुन्छ भने राष्ट्रिय युवा सङ्घ नेपालले सरकारलाई चाहिँ युवाहरूका मुद्दाहरूका सन्दर्भमा, होइन, जस्तो स्वरोजगार कोष स्थापना गर्ने सन्दर्भमा, जस्तो राष्ट्रिय युवा परिषद स्थापना गर्ने सन्दर्भमा एउटा चाहिँ युवाहरूलाई चाहिँ त्यो चाहिँ जुन राष्ट्रिय युवा नीति बनाउने सन्दर्भमा राष्ट्रिय युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपालको युवा आन्दोलनमा एउटा चाहिँ कोसे ढुङ्गा साबित भएको छ राष्ट्रिय युवा सङ्घ नेपाल। जसरी चाहिँ अब जुन ढङ्गबाट अहिले वर्तमान अवस्थामा चाहिँ अब यो जुन भावना अनुसार, युवाहरूको भावना अनुसार, देशको परिस्थिति अनुसार राष्ट्रिय युवा सङ्घ नेपालले उठाएका मुद्दाहरू हामीले स्थापित गर्न नसकेका के के मुद्दाहरू पनि छन्, होइन। अब त्यसलाई चाहिँ सबै हामीले हुबहु गर्न सक्यौँ भन्ने कुरा छैन, तर म चाहिँ दावाका साथ के भन्न सक्छु भने यो चाहिँ समग्र नेपालका राजनीतिक दलका युवा सङ्गठनहरूभन्दा राष्ट्रिय युवा सङ्घ नेपाल नेपालका युवाहरूको चाहिँ सशक्त एउटा चाहिँ सङ्गठन हो। यसले चाहिँ युवाहरूका मुद्दा स्थापित गर्नका लागि अहिलेसम्म अहम भूमिका निर्वाह गरेको छ र म भनौँ भने सबै युवा सङ्गठनहरूभन्दा राष्ट्रिय युवा सङ्घ नेपाल बलियो, ठुलो र एउटा प्रभावकारी सङ्गठनका रूपमा चाहिँ स्थापित भएको छ।
भनेपछि यो देश निर्माणमा अथवा व्यवस्थाको रक्षाका लागि राष्ट्रिय युवा सङ्घ अरू सङ्गठनभन्दा बलियो छ, विश्वसनीय छ, यहाँको धारणा त्यही हो। युवराज सर, के अरे खेमराज सर, यो राष्ट्रिय युवा सङ्घ नेपाललाई एउटा के आरोप लाग्ने गरेको छ भने अलिकति प्रश्न पेचिलो हुनसक्छ, यहाँले चाहिँ अन्यथा नलिनु होला।
ठिक छ।
राष्ट्रिय युवा सङ्घ नेपाल भने त पछिल्लो समय नेकपा एमाले एउटा पार्टी थियो। पछिल्लो समय नेकपा एमाले भने अहिलेको निवर्तमान प्रधानमन्त्रीज्यू भनौँ न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा चाहिँ हातभित्रको तपाईँ चाहिँ एउटा चाहिँ मुठीभरको एउटा पार्टी भयो। त्यो उहाँलाई चाहिँ तपाईँको पार्टीका चाहिँ कार्यकर्ताहरूले चाहिँ के भन्ने गरेका छन् भने बा होइन, अथवा पछिल्लो समय राष्ट्रिय युवा सङ्घ नेपाल त बाकै निर्देशित हुने, अन्य कुराहरूमा त केही पनि छैन अथवा निष्क्रिय छ भन्ने पनि यहाँहरूलाई आरोप लाग्ने गर्छ। खास के हो यो? यो बा भन्ने शब्द के हो? उहाँलाई यसरी किन चाहिँ भनौँ न नेगेटिभ तरिकाले पनि एनालाइसिस गर्ने अथवा भाष्य निर्माण गर्ने गरिरहेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
अब तपाईँले एकदम सान्दर्भिक प्रश्न गर्नुभयो मलाई। अब अहिले नेपालको समकालीन पार्टीका समकालीन लिडरहरूमध्ये अब एउटा राष्ट्रवादी नेताका रूपमा केपी शर्मा ओली स्थापित नेता हो। अब त्यो कसैले मान्ला नमान्ला, तर त्यो यथार्थमा त्यो हो। किनभने हामीले हिजोको उहाँको चाहिँ नेतृत्वकालमा भएका, उहाँको चाहिँ सरकारको नेतृत्व गर्दाखेरि भएका धेरै चाहिँ राष्ट्रिय चाहिँ जुन मुद्दामा उहाँले अडान प्रतिबद्धता लिनुभयो, त्यसले चाहिँ उहाँलाई राष्ट्रिय बाका रूपमा स्थापित गरेको छ। अब अर्को कुरा जस्तो राष्ट्रिय युवा सङ्घ नेपाल
यहाँले एउटा शब्द चाहिँ उच्चारण के गर्नु नगर्नुहोस् भने हामीले चाहिँ मान्छौँ, अरूले माने मानोस् नमाने नमानोस्, हामीले चाहिँ राष्ट्रिय स्तरका चाहिँ काम गरे हुनाले हामीले राष्ट्रिय बा मान्नु पर्छ त्यो भन्न मिल्दैन नि।
होइन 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 सुन्नु सुन्नु ए सुन्नु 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 होइन होइन सबैले मान्ने कुरा त सबैको दृष्टिकोण एक किसिमको हुन्छ त।
तपाईँ नेता हो, तपाईँ युवाहरूको प्रतिनिधित्व गर्ने मान्छेले सबैले मान्नुपर्छ भन्ने खालको विषय दिलाउनुहोस् न। त्यो त नेताले बनाउने होला नि, हाम्रो नागरिकले मोटिभेट गर्नु परेन।
हाम्रो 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 शरीरमा भएका पाँचवटा औँला पनि बराबर छैन, यसको पनि धारणा फरक फरक होला नि त होइन।
सर फिजिकल सुन्नु न, शारीरिक संरचनालाई एउटा मान्छेको व्यवहारमा शासनमा रूपान्तरण नगर्नुहोस् न।
तर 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 एउटा यस्तो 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 सुन्नु होइन यस्तो यो चाहिँ दलीय व्यवस्था हो, नेपालको दलीय व्यवस्था हो। यहाँ चाहिँ दलीय प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने हो। जनताको अभिमत जसले जित्न सक्छ, जनताको भावना जसले जित्न सक्छ, त्यसरी शासन गर्ने हो। अहिले पनि तपाईँलाई भनौँ भने केपी शर्मा ओलीको पालामा भएका चाहिँ यो चाहिँ जुन विकासका चाहिँ कामहरू छन्, जुन राष्ट्रियताका सन्दर्भमा भएका कामहरू छन्, त्यसकै सन्दर्भमा हामीले चाहिँ यसो एनालाइसिस गऱ्यौँ भने के भन्छ यो
राष्ट्रिय गौरवका आयोजना निर्माणका कुराहरूमा भन्न खोज्नु भयो यहाँले।
राष्ट्रिय गौरवका कुराहरू, राष्ट्रियताका कुराहरू, जस्तो नाकाबन्दीको बेलाका कुराहरू, पारवान सम्झौताका कुराहरू, तपाईँको चुच्चे नक्साका कुराहरू, उहाँको नेतृत्वकालमा धेरै चाहिँ राष्ट्रिय होइन होइन राष्ट्रियताका कुरा छन्।
सर यहाँले चुच्चे नक्सा मैले जोड्ने अलिक पछि जोडाउन भने चाहिँ ठ्याक्कै ल्याइहाल्नुभयो
तपाईँको प्रश्नको म जब उत्तर दिन्छु अनि हजुरले भन्नु होला। हजुरले चाहिँ अब यो राष्ट्रिय यो चाहिँ जुन समसामयिक जुन हाम्रो चाहिँ लिडरहरूका सन्दर्भमा म तपाईँका बिचमा कुरा गर्दै थिएँ, त्यसरी चाहिँ केपी ओली, अर्को कुरा के हो भने केपी ओली हाम्रो चाहिँ पार्टीको अध्यक्ष हो, नेकपा एमालेको अध्यक्ष हो। अब जस्तो तपाईँले बाका रूपमा तपाईँहरू भन्नुहुन्छ भन्नुभयो, हाम्रो होइन होइन आरोप होइन होइन थाहा छ, हामीले पनि बा भनेकै, हाम्रो बा पनि हामीले सबैले भनेकै हो।
र यहाँलाई आरोप लाग्ने गरेको छ, मैले भनेको होइन, यहाँलाई पनि जानकारी होला नि।
त्यो चाहिँ आरोप लाग्नुपर्ने कुरा होइन, प्रष्ट रूपमा भनेकै कुरा हो, त्यसमा आरोप लाग्नुपर्ने कुरा केही छैन। कुरा के हो भने उहाँ चाहिँ हामी समग्र पार्टीको अभिभावक हो, हाम्रो पार्टीको अध्यक्ष हो। संस्थाको अध्यक्ष भनेको सबैको अभिभावक। जस्तो राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ के अरे नेपाललाई चाहिँ के अरे पार्टी अध्यक्षको चाहिँ मात्रै वरिपरि हुने भन्ने हिसाबले कुरा गर्नुभयो होइन। हामी चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल के हो भने हाम्रो चाहिँ पार्टीको नेकपा एमालेको एउटा मेरुदण्ड हो, यो चाहिँ एउटा रक्षा कवच हो। यसले चाहिँ जब जब पार्टीलाई अप्ठ्यारो पर्छ, जब जब पार्टीका नेतालाई अप्ठ्यारो पर्छ, त्यति बेला कहाँ थाप्ने काम राष्ट्रिय युवा सङ्घ नेपालले गरेको छ, गर्छ। पार्टीको मात्रै होइन, देश र जनताका सन्दर्भमा पनि जति जति बेला देश सङ्कटमा हुन्छ, जनताहरू सङ्कटमा हुन्छ, त्यति बेला राष्ट्रिय युवा सङ्घ नेपालले कहाँ थाप्ने गरेको छ। यसलाई चाहिँ अनर्थ रूपमा बुझ्न जरुरी छैन।
खेमराज सर, यहाँले राष्ट्रिय युवा सङ्घ नेपाल पार्टीलाई अप्ठ्यारो परेको बेला, त्यसपछि देशलाई सङ्कट परेको बेला एउटा चाहिँ खम्बाको रूपमा, एउटा चाहिँ कवचको रूपमा उपस्थित हुन्छ भन्नुभयो। अब विषम परिस्थिति वर्तमान अवस्थामा जाउँ। गत भदौ 23 र 24 गतेको कुरालाई हामीले केही चाहिँ यसलाई चाहिँ अलि भनौँ न आधार मानेर कुराकानी गरौँ। 23 र 24 गते वर्तमान निवर्तमान पूर्व प्रधानमन्त्रीज्यू र यहाँको पार्टीको अध्यक्षज्यूलाई सङ्कट नपर्या हो, यहाँहरू चुपचाप लागेर बस्दिने, अहिले चाहिँ साम्य भइसकेपछि सङ्कट परेको बेला राष्ट्रिय युवा सङ्घ कवच हो भनेर भन्न मिल्छ?
यस्तो हो अब यो
तत्कालीन अवस्थामा तपाईँले चाहिँ प्रधानमन्त्रीज्यूलाई र नेकपा एमालेका अध्यक्षज्यूलाई संरक्षण गर्न सक्नु भएन, नेपाल आर्मीले संरक्षण गर्ने, राष्ट्रिय युवा सङ्घले एउटा चाहिँ मेरुदण्डको रूपमा स्ट्यान्ड हुन्छ भनेर अहिले भनेर हुन्छ भने ल जवाब दिनुहोस् तपाईँ।
होइन यस्तो अब यो होइन यस्तो
किनभने अब तपाईँका नेतृत्वहरूलाई पनि राष्ट्रिय युवा सङ्घले संरक्षण दिन सक्दैन कि त? अब भन्ने खालको पनि यता कता नेताहरूमा चाहिँ नैराश्यता उत्पन्न भएको हामी पाउँछौँ क्या। यहाँलाई पनि के कस्तो लाग्छ?
यस्तो छ, अब यो 23 र 24 गतेको जुन किसिमको एउटा घटना, दुःखद घटना घट्यो, म चाहिँ अब सर्वप्रथम त एउटा राष्ट्रिय वासी नेपालको पूर्व नेता र पार्टी अहिले बाँकेको जिल्ला कमिटी सचिवालय सदस्य भएको हिसाबले यो चाहिँ आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली र बिरामीहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जुन यो देशमा घटना नहुनुपर्ने घटना थियो त्यो घटना घट्यो। यो चाहिँ अकल्पनीय घटना हो। अब यो चाहिँ भावनात्मक रूपमा चाहिँ यो चाहिँ राज्यले भावनात्मक रूपमा चाहिँ राजनीतिक दलहरूले यसलाई चाहिँ समेट्न नसक्दा, बुझ्न नसक्दा यो घटना घटेको कुरा हामीले स्वीकार्नुपर्छ। हामी राजनीतिक दल भएको हिसाबले, सामाजिक क्षेत्रमा काम गर्ने भएको हिसाबले यसमा चाहिँ केही कमी कमजोरीहरू राजनीतिक दलको तर्फबाट, केही कमी कमजोरीहरू सरकारको तर्फबाट र केही कमी कमजोरीहरू सुरक्षा निकायका तर्फबाट पनि भएका छन्। यसलाई गम्भीरताका साथ लिनुपर्छ, हामीले स्वीकार्न पनि पर्छ। अब यो चाहिँ जुन हिसाबले अब यो तपाईँले आन्दोलनको कुरा जोड्नुभयो 23 र 24को, यो एउटा व्यवस्था नै ढाल्ने आन्दोलन थियो जस्तो मलाई लाग्दैन। संविधानमाथि नै कुल्चेर व्यवस्था ढाल्ने, सरकार ढाल्ने होइन, यसका चाहिँ माग मुद्दा थियो जस्तो लाग्दैन मलाई।
पहिलो दिनको जेनजीहरूको प्रेस मिटका कुराहरू हेरौँ, उनीहरूले प्रस्तुत गरेका विज्ञप्तिका कुराहरू, त्यो आकलनमा चाहिँ राज्यले यो परिस्थिति सिर्जना हुन्न भन्ने खालको भनौँ न एक किसिमको चाहिँ विश्लेषण भयो होइन, यहाँको धारणा त्यही हो।
हेरौँ, गरेको कुराहरू हेरौँ, हो परिस्थिति हुन्छ, मेन्टालिटीबाट विश्लेषण भयो, हो त्यही हो। अब जस्तो आन्दोलन उहाँहरूको थियो, सुशासन कायम गर्नु पऱ्यो, भ्रष्टाचार चाहिँ करप्सनलाई रोक्नु पऱ्यो, सुशासन कायम गर्नु पऱ्यो र अब चाहिँ सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने कुरालाई फिर्ता गर्नु पऱ्यो भन्ने खालको मात्रै आन्दोलन थियो होइन।
भनेपछि एकाएक यो परिस्थिति सिर्जना हुनुमा कसको हात छ जस्तो लाग्छ कि यहाँलाई?
अब यो हात कसको छ भन्ने भन्दा पनि अब हामी चाहिँ अब जुन हिसाबले अब यो राज्य सञ्चालन भइरहेको थियो, जुन हिसाबले अब शासन सत्ता सम्हालिरहेका दलहरूका बिचमा चाहिँ जुन किसिमको वैमनस्यता थियो, जसरी चाहिँ अब यो चाहिँ अब राज्यलाई कसरी कमजोर पार्न सकिन्छ भनेर लागेका देशी विदेशी प्रतिक्रियावादीहरू, जसले चाहिँ एउटा चाहिँ बिरालोले चाहिँ दुध चाहिँ कुरेर मुसो कुरेर बसे जसरी चाहिँ बसिराख्नु भएको थियो, 23 र 24 गतेको आन्दोलन त्यही हो होइन।
यहाँले जसले भन्नुहुन्छ कि ठ्याक्कै भन्न सकिन्न भने देशी विदेशी यो भाषण गर्ने बेला पनि देशी विदेशी नेताहरूले हो यो व्यक्तिले गर्दा बिग्रियो, जनतालाई सम्झाउनु पर्यो के, त्यो व्यक्तिलाई भोलि चाहिँ अस्वीकार गर्नु पर्यो नि देश ध्वस्त पार्नमा।
अब यस्तो छ, जसले सुन्नु न, जसले तपाईँको जसले सुन्नु यो व्यक्ति होइन, यो व्यक्ति भन्ने कुरा त जनताले बुझिसकेका छन् त। जसले हिजो सिंहदरबार जलाउनु पर्छ भनेर भने, जसले हिजो यो चाहिँ सिंहदरबार संसद भवन घेरा गर्नका लागि हामी 1 लाख मान्छे उतार्दैछौँ भनेर भन्नुभयो, जसले चाहिँ आफ्ना चाहिँ मुद्दाहरू चाहिँ, जसले चाहिँ आफ्ना चाहिँ फाइलहरू जलाउनु के अरे नष्ट गर्नका लागि चाहिँ तपाईँको के अरे सर्वोच्च अदालत न्यायपालिका जलाउनु भयो, कार्यपालिका जलाउनु भयो, व्यवस्थापिका जलाउनका लागि निर्देशन गर्नुभयो, जसले आह्वान गर्नुभयो, जो चाहिँ कैदीहरू चाहिँ उहाँ चाहिँ जबरजस्त ढङ्गबाट चाहिँ निस्किनुभयो, लाग्नुभयो, त्यस्ता त्यस्ता मान्छेहरू जो चाहिँ स्वचालित छैनन्, परिचालित छन्, त्यो हाम्रो राजनीतिक इतिहासले कुनै न कुनै बेला त्यसको चाहिँ समीक्षा गर्ला। त्यस्ता त्यस्ता मान्छेहरूका कारणले गर्दा, त्यस्ता त्यस्ता प्रवृत्तिहरूका कारणले गर्दा यो देशमा चाहिँ सङ्कट आएको हो। त्यो चाहिँ जुन 23 गतेको आन्दोलनलाई जुन 24 गतेको आन्दोलनमा ले चाहिँ अझ झन् विध्वंस बनायो, त्यसको चाहिँ अब गम्भीर ढङ्गबाट समीक्षा होला। अब यो चाहिँ राज्यका सुरक्षा निकायहरूले पनि अब यसको चाहिँ अलिकति जिम्मेवारी लिनुपर्छ। संसद भवन जल्दा, तपाईँको के अरे सिंहदरबार जल्दा, न्यायपालिका सर्वोच्च अदालतहरू जल्दा पनि चाहिँ सुरक्षाकर्मीहरू निरीह भनेर बस्ने कुरा, यसलाई पनि चाहिँ गम्भीर ढङ्गबाट
भनेपछि कहीँ कतै सुरक्षा निकायहरू पनि त्यस्ता व्यक्तिहरूको निगरानी अथवा मोनिटरिङमा भएको भन्ने यहाँको धारणा हो।
अब यो सामान्य रूपमा सामान्य मान्छेले बुझ्दा पनि अहिले पनि तपाईँ हामीले हेरिरहेका छौँ, विभिन्न पत्र पत्रिकाहरू, विभिन्न राजनीतिक विश्लेषकहरूले पनि कुरा गरिराख्नु भएको छ। अब जब चाहिँ एउटा राज्यका चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाहरू चाहिँ तपाईँको ध्वंस हुँदा जल्दा पनि चाहिँ तपाईँको निरीह बनेर बस्ने सुरक्षाकर्मीहरूले भोलि यो राज्यलाई चाहिँ जोगाउने कुरामा हामीले चाहिँ अन्य देशहरूसँग लड्ने कुरामा यसको चाहिँ के छ त सुरक्षा अवस्था, किन चाहिँ निरीह भन्यो? नेताहरूको चाहिँ तपाईँको सरकारको चाहिँ सुरक्षा गर्न नसक्ने अवस्था बन्यो भनेपछि यसमा चाहिँ केही न केही कुरा यसमा चाहिँ छ, हुनुपर्छ भन्ने कुरा चाहिँ हो।
भनेपछि सुरक्षा निकायमा पनि केही न केही शङ्काको विषय उत्पन्न भयो अहिलेको यो 23 र 24 गतेको आन्दोलनले गर्दा। यहाँको धारणा त्यही हो।
त्यही हो।
यहाँले ठ्याक्कै चाहिँ सिंहदरबार जलाउनुपर्छ भन्नेहरूले, संसद घेर्नुपर्छ भन्नेहरूले भनेको हो। ठ्याक्कै अहिले पछिल्लो समय चर्चा के चल्ने गरेको छ भने यहाँलाई पनि जानकारी छ, चिया पसलहरूमा पनि कुरा चल्छ। विशेष गरी चिया पसल भने त राजनीतिको थलो नै भयो होइन पछिल्लो समय। यो मेयर बालेनलाई पनि आरोप लाग्ने गरेको छ कि एउटा स्वतन्त्र व्यक्ति जसले मुलुकको राजधानी भएको काठमाडौँमा तपाईँ चाहिँ जनमत प्राप्त गरेर निर्वाचित हुनुभयो, उहाँ अहिले काठमाडौँ महानगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँलाई बढीभन्दा बढी आरोप लागेको पाइन्छ क्या, किनभने सिंहदरबार जलाइदिन्छु भन्नेहरूले भन्ने एकजना क्यामेरा सर सुन्नुहोस् है, एकजना कुनै पनि पालिका, स्थानीय पालिकाको स्वायत्त अधिकार प्राप्त गरेको, त्यसमा पनि कार्यपालिकाका सदस्यहरू उसको छैन, एकजना मेयरले सिङ्गो राष्ट्रको शासन प्रणालीलाई परिवर्तन गर्छु अथवा शासन प्रणालीलाई अस्तव्यस्त गर्यो भनेर एकजना मेयरलाई आरोप लगाउनु कतिको जायज हो क्या? यहाँको धारणा के हो लगाउनुहोस् त। यता कता के छ भने मेयर बालेनको कारणले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भयो भन्ने पनि आरोप आइराखेको छ। यहाँले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, यहाँको नेताले पनि त्यस्ता भाष्यहरू निर्माण गरेको हामी पाउँछौँ। यद्यपि हो भने चुनौतीका साथ हो भन्नुहोस्, होइन भने आरोप लगाउने एउटा स्थानीय पालिकाको प्रमुखले आरोप लगाउन मिल्छ?
यस्तो हो, अब होइन, यस्तो हो, आरोप लगाउने भन्ने कुरा भन्दा पनि हामीले त प्रत्यक्ष रूपमा देखेको र भएको कुरा हो नि त।
तपाईँ पनि जिम्मेवार सङ्गठनको जिम्मेवार नेता हो।
अब तपाईँको जनमत प्राप्त गरेर उहाँ चाहिँ मेयर त हुनुभयो, त्यो हामीले देखेको कुरा छ। तर उहाँका गतिविधिहरू, उहाँको चाहिँ के अरे जुन चाहिँ अभिव्यक्तिहरू हामीले बेला बेला तपाईँले सुन्नुभएको छैन, तपाईँले देख्नु भएको छैन, होइन?
नै उहाँको स्टाटसहरू अभिव्यक्तिहरूले त कहिलेकाहीँ उसिङ्गल पनि ल्याउँछ कि भन्ने त हामीले देख्छौँ।
तपाईँले देख्नु भएको छैन?
तर यद्यपि मैले भन्न खोजेको के हो भने यहाँले अभिव्यक्ति र त्यस्ता खालका सामाजिक जो स्टाटसहरू लेखेका कुराहरू छन्
होइन, सुन्नु न, नाइ सुन्नु न, यो देशको नागरिक बालेन हो होइन?
बालेन हो।
उहाँलाई यो देश जोगाउनु पर्ने, यहाँ जनताको चाहिँ भौतिक संरचना, यहाँको सम्पत्ति जोगाउनु पर्ने दायित्व उहाँको होइन।
मैले यहाँलाई सोध्न खोजेको कुरा, जति जिम्मेवार राजनीतिक प्रणाली पार्टीहरू यहाँहरू हुनुहुन्छ नि, त्योभन्दा मेयर बालेन त कति गुणा तलको जिम्मेवार नागरिक के अरे शासक होला नि त।
अनि उहाँलाई चाहिँ सिंहदरबार त्यो भन्न मिल्छ, त्यो भन्न मिल्छ।
मैले भन्न खोजेँ
राज्यको चाहिँ जनताले चाहिँ विश्वास गरेर जननिर्वाचित प्रतिनिधि भइसकेपछि अब चाहिँ म चाहिँ तलको हो भन्न मिल्छ। उहाँले त्योभन्दा माथि उठेर काम गर्नु परेन, जनताको लागि काम गर्नु परेन, देशको लागि काम गर्नु परेन, राष्ट्रको लागि काम गर्नु परेन।
उहाँले त्यो अभिव्यक्ति दिँदा राज्यले किन कारवाही गरेन,
उहाँ कुन जिम्मेवारी, उहाँको जिम्मेवारी के हो भन्ने कुरा उहाँले आफ्नो बुझ्नु परेन।
कारवाही किन गरेन त्यसो भए ल भन्नुहोस्।
उहाँले चाहिँ सिंहदरबार जलाउँछु भन्न मिल्छ?
मिल्दैन। तर नमिल्दै गर्दा प्रचलित कानुन विपरीतको त्यो अभिव्यक्ति हो।
सिंहदरबार
एउटा जननिर्वाचित एउटा चाहिँ पालिका प्रमुखले, एउटा नेताले, एउटा जनताको चाहिँ अभिभावकले त्यो भाष्य निर्माण गर्नु हुन्थेन, तर गर्नुभयो उहाँले। त्यसपछि राज्यले संविधानले टेकेर उहाँलाई कारवाही किन नगरे? कारवाही त गर्नु पर्यो नि त। गलत परिस्थितिमा लाग्ने मान्छेहरूलाई कारवाही गरे खै त, कारवाही पनि गर्न नसक्ने होइन। नागरिकले के भनिराख्नु भएको छ भने प्रतिशोधको आधारमा यो भनियो भन्ने पनि यहाँलाई आरोप लाग्ने गरेको छ।
यस्तो,
यसलाई कसरी चाहिँ जवाब दिनुहुन्छ?
अब यस्तो, अब यो प्रतिशोध भन्ने कुरा नै छैन। हेर्नुहोस्, अब हामीले के हो भने हामीले बुझ्ने भनेको एउटा चाहिँ नेतृत्व गर्ने तहमा आइसकेपछि मान्छे जिम्मेवार बन्नुपर्छ, जिम्मेवार त बन्नु पऱ्यो नि त। उहाँलाई प्रतिशोधकै कुरा गर्ने हो भने त उहाँलाई कारवाही गर्न सक्थ्यो होला नि त, राज्यले कारवाही गर्न सक्थ्यो होला नि त, सरकारले कारवाही गर्न सक्थ्यो होला नि त, प्रतिशोध त्यही भएको भए। एक किसिमको चाहिँ उहाँ युवा हो, एनर्जेटिक युवा हो। उहाँ चाहिँ छोटो समयमा चाहिँ लोकप्रियता कमाउनु भयो। छोटो समयमा उहाँले चाहिँ पोलिटिकल पार्टीहरूमा काहीँ पनि इन्भल्भ नभइकन, उहाँ चाहिँ सामाजिक क्षेत्रमा काहीँ पनि काम नगरिकन एकैचोटि त उहाँ मेयर हुनुभयो नि त। उहाँको पपुलरिजमका कारणले गर्दाखेरि उहाँ चाहिँ जनप्रतिनिधि बन्नुभयो। त्यसमा चाहिँ प्रतिशोध भन्ने कुरा के छ? प्रतिशोध भन्ने कुरै छैन। तर के भने उहाँका अभिव्यक्तिहरू, क्रियाकलापहरू जुन किसिमका छन् त्यो चाहिँ राज्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा भएको देखिन्छ होइन। केही एकमा विन छ, भावना छ, त्यसलाई समेट्नुभयो उहाँले। युवाहरूको भावनालाई अब केही न केही युवाहरूले गर्छन् कि भन्ने कुरा, युवाहरू आएपछि केही चेन्ज हुन्छ कि भन्ने कुरा आयो। तर के राज्य व्यवस्था नै ढाल्ने कुरा, त्यत्रो चाहिँ सङ्घर्षपूर्ण बलिदानीबाट ल्याएको चाहिँ व्यवस्थालाई ढाल्ने, संविधानलाई चाहिँ कुल्चने, संविधानलाई नमान्ने भन्ने कुरा चाहिँ नेपाली जनताको लागि स्वीकार्य हुनसक्छ? तपाईँको लागि स्वीकार्य हुन्छ?
त्यो स्वीकार्य हुँदैन, नेपाली जनताका लागि नहुन सक्छ।
मेरो लागि स्वीकार्य हुन्छ?
मैले यहाँलाई माग्न खोजेको जवाब के हो भने नागरिकलाई तपाईँ भनिदिनुहोस्, मेयर बालेनले सिंहदरबार जलाउँछु जस्ता अभिव्यक्तिहरू दिएको करिब 1-1.5 वर्ष अगाडि यहाँलाई पनि जानकारी छ। तर अहिलेको जेनजी आन्दोलन जसरी आन्दोलनले विषम परिस्थिति सिर्जना गर्यो र अहिलेको सरकार गठन भइरहेको छ, अब आरोप बालेनलाई लागिरहेको छ कि सर?
सुन्नु, जेनजी आन्दोलनको सन्दर्भमा पनि सुन्नु सुन्नु, जेनजी आन्दोलनको सन्दर्भमा पनि उहाँलाई आरोप लगाउनु पर्ने प्रशस्त प्रमाणहरू छन् त।
यहाँहरूले आरोप लगाइराख्नु भएको छ कि?
उहाँ जेनजी आन्दोलनको सुरुवातीमा चाहिँ उहाँले धेरै ठाउँमा गएर चाहिँ सम्बोधन गर्नुभएको छ नि त। जेनजी आन्दोलन हामी तपाईँहरूले सहयोग गर्छौँ, तपाईँहरू लाग्नुहोस् भन्नुभएको। जेनजी आन्दोलनले उग्र रूप लिइसकेपछि उहाँ चाहिँ कहाँ बोल्नुभयो ल भन्नु, चुप लाएर बस्नु भएन उहाँ। उहाँलाई मान्छेले खोज्दा पनि उहाँ आउनु भएन, जेनजीहरूले युवाहरूले खोज्दा उहाँ देखिनु भएन। त्यसलाई चाहिँ सही ढङ्गबाट दिशानिर्देश गर्नु पर्दैन।
हो, कुरा यहाँनिर बाजेको छ। हेर्नुहोस्, जेनजीहरूले बालेन दाई आउनु पर्यो भन्दाखेरि पनि उहाँ नआउने होइन, अगाडि पनि कहीँ कतै नदेखिने।
नआउने अगाडिबाट देखिनु भयो होला। उहाँ अगाडिबाट उहाँले चाहिँ एक दुई ठाउँमा गएर उहाँले चाहिँ सम्बोधन गर्नुभएको छ, उहाँले स्ट्याटसहरू पनि लेख्नु भएको छ होइन।
सम्बोधनका कुरामा त खेमराज सर, यहाँले पनि जेनजीले अघिल्लो दिन उद्घोष गरेका कुराहरूमा तपाईँको समर्थन थिएन?
भने त मैले
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि समर्थन गरेको पाइन्छ, माओवादीले समर्थन गरेको पाइन्छ, होइन, यहाँहरूले समेत समर्थन गरेको पाइन्छ।
होइन सुन्नु सुन्नु न, होइन जेएनजी आन्दोलन सुन्नु न, जेएनजी
आरोप बालेनलाई मात्रै
सुन्नु, जेएनजी आन्दोलनको सन्दर्भमा हामीले के भनिरहेको थियौँ भने जेएनजी आन्दोलन भावना हो, यो चाहिँ उमेर समूहको एउटा माग हो, समयको माग हो। यसका के थिए, दुई तिनवटा मात्रै एजेन्डा थिए। मैले अघि पनि भने तपाईँलाई, सुशासन कायम हुनु पऱ्यो, भ्रष्टाचार मुक्त हुनु पऱ्यो र सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लाउने कुरा चाहिँ गलत चाहिँ यसलाई फिर्ता गर्नु पऱ्यो भन्ने कुरा यति नै थिए।
तीन चारवटा मागहरू थिए भनौँ न,
हो, यति नै थिए। योभन्दा अरू धेरै त यो व्यवस्थै ढालिदिने, संविधानै फालिदिने, सिंहदरबारै जलाइदिने यस्ता एजेन्डा थिए त थिएनन् हो।
यस्तो एजेन्डा त थिएन जेनजी।
तर यो कसरी भयो त? अब यसको चाहिँ कसले खोज्छ? अब यो खोज्नु परेन। 23 गतेको आन्दोलनको जिम्मा जुन घटना घट्यो त्यसको जिम्मा त सरकारले लिनु पर्यो, लिनै पर्छ, नैतिक हिसाबले लिनुपर्छ।
भनेपछि निवर्तमान पूर्व प्रधानमन्त्रीज्यूले लिनुपर्छ,
भनेपछि प्रधानमन्त्री सरकारले लिनु पर्यो, त्यसको जिम्मा सरकारले लिनुपर्छ। र अर्को कुरा के हो भने जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि घटना घट्यो नि, जुन 24 गतेपछिको निर्मम नरसंहार भयो देशमा, त्यसको घटना कसले लिने हो? त्यो जिम्मा लिनु पर्दैन, त्यसको जिम्मा कसले लिन्छ?
त्यसको जिम्मा कसले लिने? राष्ट्रिय युवा सङ्घको दृष्टिकोणमा कसले जिम्मा लिँदा ठिक हुन्छ? यहाँलाई के लाग्छ?
त्यसको जिम्मा होइन राष्ट्रिय
भन्दैन पर्यो नि त। कसले लिने भनेर यहाँले प्रश्न मात्रै सिर्जना गर्न मिल्छ? जवाब यसले लिनुपर्छ भनेर पनि भन्नु पर्ला नि राष्ट्रिय युवा सङ्घ नेपालले।
होइन। यस्तो अब यो त सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको, जम्मा तपाईँको 19 जना मान्छे चाहिँ 23 गते बितेका छन्। अब अहिले चाहिँ आजसम्म 72 जना मान्छे बितिसके र थप कति हुने हो भन्ने छैन।
थप कति हुने हो भन्ने पनि जानकारी छैन सर।
बिरामीहरू चाहिँ तपाईँको घर छेउमा छन् होइन।
हेर्नुहोस् न हाम्रा युवाहरूको चाहिँ हेर्नुहोस् त यो
अनि त्यसको जिम्मा लिनु परेन।
नरसंहारे किसिमको
अनि यो त देश त अहिले त बर्बर अवस्थामा छ नि त होइन।
यति महान चाड चाहिँ चाड विजयादशमीमा पनि मान्छेहरूको मन खुसी छैन।
अनि यो चाहिँ
हाम्रो भाइ बहिनीहरूले तपाईँ ज्यानको आहुति दिनुभएको छ, यसलाई सामान्य रूपमा लिनु भएन नि त।
अब
राष्ट्रिय युवा सङ्घ नेपालले अब कस्ता खालका स्ट्यान्डहरू लिन्छ यसको न्यायका लागि, युवाहरूको न्यायको लागि?
यो त अब राष्ट्रिय युवा सङ्घ नेपाल विशुद्ध नेकपा एमालेको भातृ सङ्गठन भए पनि युवाहरूको पक्षमा काम गर्ने सङ्गठन हो। यसले सदैव युवाहरूकै पक्षमा काम गरिरहेको छ, काम गर्छ। अहिले पनि हामी के छ भने हामी चाहिँ जेएनजीका जुन मागहरू छन् ती मागका पक्षमा छ राष्ट्रिय युवा सङ्घ नेपाल। तर देशलाई अराजकता मचाउने अनि चाहिँ जनताका चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ हान्ने अनि तपाईँको जिउँदो पुलिसलाई चाहिँ लखटी लखटी मार्ने, घाँटी थिची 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 मार्ने, यसका विरुद्धमा राष्ट्रिय युवा सङ्घ नेपाल छ। हामी अहिलेको यो जुन अन्तरिम सरकार बनेको छ यसले एक दुईवटा निर्णयहरू गरेर अगाडि बढेको छ। अहिले चाहिँ के भनेको छ भने तपाईँको चाहिँ विध्वंसमा लागेकाहरू, अराजकता मचाएकाहरू, चोर्ने, लुट्ने, मान्छे मार्नेहरूको पनि छानबिन नगर्ने भनेर गृह मन्त्रालयले अहिले चाहिँ तपाईँको अनि शङ्का उत्पन्न भयो।
भनेपछि यता कता त सरकारमा शङ्का उत्पन्न भयो,
अब चाहिँ मान्छे चाहिँ जसरी एउटा चाहिँ नागरिकको सुरक्षा गर्ने चाहिँ प्रहरीलाई जिउँदै जलाएर रेटेर मार्न पाइन्छ?
मिल्दैन, पाइँदैन।
अनि यो कुराको छानबिन नगर्न भन्छ सरकार के, अनि छानबिन नगर्ने।
भने यो विषयमा राष्ट्रिय युवा सङ्घ नेपालले उठाएको एजेन्डा के हो? खबरदारी गर्नु पर्ला नि त।
अब हामी त खबरदारी गर्ने पक्षमा छौँ। हामी चाहिँ अब जुन चाहिँ असंवैधानिक ढङ्गबाट भएका हरेक गतिविधिमा राष्ट्रिय युवा सङ्घ नेपालले आवाज उठाउँछ। अब राष्ट्रिय युवा सङ्घ नेपाल एकताबद्ध, राष्ट्रिय युवा सङ्घ नेपाल परिवर्तनसहित युवाहरूको भावनालाई समेट्ने गरी राष्ट्रिय युवा सङ्घ नेपालले अब कार्ययोजना बनाएर देश र समृद्धिका लागि, राष्ट्रियताका लागि राष्ट्रिय युवा सङ्घ नेपाल एकताबद्ध भएर अगाडि बढ्छ। युवाहरूका मुद्दाहरूलाई, युवाहरूका मागहरूलाई एकताबद्ध बनाएर उहाँहरूका मागहरूलाई सम्बोधन गरेर उहाँहरूलाई साथमा साथ लिएर राष्ट्रिय युवा सङ्घ नेपाल अब समृद्धिको यात्रामा अगाडि
अब राष्ट्रिय युवा सङ्घ यहाँभन्दा अगाडि चाहिँ राष्ट्रिय युवा सङ्घ पार्टीमा मात्रै लिप्त थियो, अब समग्र युवाहरूको चाहिँ भावनालाई समेटेर अगाडि बढ्छ, अब रूपान्तरण हुन्छ।
बढ्छ। अब हुन्छ रूपान्तरण हुन, रूपान्तरण आवश्यक छ,
भनेपछि अब नेतृत्व परिवर्तन हुन्छ। खेमराज शर्मा राष्ट्रिय युवा सङ्घ नेपालका निवर्तमान केन्द्रीय सचिवले जेनजीले उठाएका उचित मागहरूमा समर्थन गर्ने, जेनजीहरूले गरेको आन्दोलन पनि एक किसिमले राखेका मागहरूमा आधारित रहेर गरेको आन्दोलन ठिक थियो भन्ने, तर त्यहाँभित्र केही अराजक समूहले गरेको राज्य सम्पत्ति र मानवीय अप्रिय घटनाहरूमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भनेर मात्रै भनेर क्याटेगोरी छुट्याएर राष्ट्रिय युवा सङ्घको नेतृत्व गरेको सचिव जस्तो पदमा रहेर कार्य गरिसकेको व्यक्ति अहिले पार्टीको पनि जिम्मेवार निकायमा हुनुहुन्छ अथवा पदमा आसीन हुनुहुन्छ।
गर्नु कारवाही गर्नुपर्छ, कारवाही गर्नु
यहाँहरू यहाँ जिल्ला बाँकेको पनि चाहिँ नेकपा एमालेको सचिवालय सदस्यमा हुनुहुन्छ। तर तपाईँले चाहिँ यस्तो खालको सकारात्मक अभिव्यक्ति र सन्देश दिँदै गर्दा यहाँको नेताले चाहिँ जेनजीहरू अपराधी हो, जेनजीहरू आतङ्कवादी हो भनेर अभिव्यक्ति दिइराख्नु भएको छ, यहाँहरूलाई समस्या सिर्जना हुँदैन?
यस्तो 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 यो पार्टीको आधिकारिक धारणा होइन।
उहाँले त्यस्तो खालको अभिव्यक्ति दिन मिल्छ जेनजीहरूलाई?
अब पार्टीले पनि जेनजीहरूको आन्दोलन चाहिँ एकदम त्यो चाहिँ जेनजीको आन्दोलन गर्ने मान्छेहरू चाहिँ अपराधी हुन् भनेर भनेको छैन।
होइन, तर आन्दोलन जुन होइन जुन होइन त्यो व्यक्तिगत उहाँको विचार हुनसक्छ,
तपाईँको नेताले भनेको चाहिँ सुनिन्छ नि, नेता महेश बस्नेतले बोलेको चाहिँ अभिव्यक्ति यहाँले सुन्नु भएको छ? तपाईँले खबरदारी गर्नु पर्दैन, भोलि पार्टीलाई समस्या हुँदैन यो विषयले।
त्यो पार्टीको विचार होइन, त्यो पार्टीको विचार होइन। अब के प्रजातन्त्र भनेको के हो भने परिवर्तन हो, लोकतन्त्र भनेको के हो भने परिवर्तन हो। हामी नेकपा, हामी चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ताले अवलम्बन गर्ने मार्क्सवादले के भन्छ भने परिवर्तन चाहन्छ। परिवर्तन बिना मार्क्सवादको सम्भावना छैन, परिवर्तन बिना लोकतन्त्रको सम्भावना छैन।
महेश बस्नेतले बोलेको कुरा यहाँले व्यक्तिगत भन्नुहुन्छ, महेश बस्नेत नेपाल एमाले चलाइराख्नु भएको छ
होइन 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 होइन, लोकतन्त्रमा परिवर्तन आवश्यक छ। त्यो पनि यो अहिले परिवर्तन यो समयको माग हो, जेनजी आन्दोलनको यो समयको माग हो। यसलाई पनि हामीले यसका सकारात्मक पक्षहरूलाई हामीले आत्मसात गर्नुपर्छ, यहाँभित्र भएका नकारात्मक पक्षहरूको विषयमा हामीले समीक्षा गर्नुपर्छ, जुन रूपान्तरण गर्नुपर्छ।
र रूपान्तरण गर्नुपर्छ,
हामीले अब जुन भावना अहिले चाहिँ मुखाकृत भएको छ, यो भावनालाई पनि पार्टीका नेताहरूले पनि यसलाई अवलम्बन गर्नुपर्छ। पार्टीभित्र पनि अब यसको चाहिँ अवलम्बन गरेर जुन समयले मागेको छ त्यो समयको माग अनुसार रूपान्तरण पनि हुनुपर्छ, परिवर्तन पनि हुनुपर्छ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको कुरा आइरहेको छ, यसलाई पनि गम्भीर ढङ्गबाट पार्टीभित्र समीक्षा हुनुपर्छ। पार्टीलाई पुनर्गठित गरेर पार्टीलाई बलियो बनाएर अहिले चाहिँ समयको माग भावना अनुसार पार्टीका हरेक कमिटीलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, आवश्यक छ।
रूपान्तरण गर्नु आवश्यक छ। खेमराज सर, मैले यहाँलाई भने अघि पनि भन्नुभयो, तपाईँको नेता महेश बस्नेतले बोलेको कुरा पार्टीले बोलेको होइन, उहाँको व्यक्तिगत धारणा हो।
पार्टीको आधिकारिक धारणा त होइन, पार्टीको आधिकारिक धारणा त के हो भने अब हाम्रो चाहिँ सचिवालयको बैठक हिजो बसेको छ, यसले चाहिँ दुई तिनवटा कुरामा चाहिँ तपाईँको समीक्षा गरेर निष्कर्ष निकालेको छ। फेरि हाम्रो 19 र 20 गते पार्टीको सचिवालयको बैठक बस्दैछ होइन। एउटा पार्टीको नेताका हिसाबले, पार्टीको पोलिट ब्युरो सदस्यका हिसाबले कमरेड महेश बस्नेतले केही कुरा भन्नुभयो होला, तर उहाँले पनि चाहिँ जेनजी आन्दोलन चाहिँ गलत थियो, जेनजीका मागहरू गलत थिए भनेर भन्न खोज्नु भएको होइन।
यहाँले उहाँको अभिव्यक्ति सुन्नु भएको छ?
होइन, सुनेको छु मैले, उहाँको अभिव्यक्ति सुनेको छु, तर त्यहाँभित्र भएको जुन घुसपैठ थियो, त्यहाँभित्र भएको चाहिँ विध्वंस थियो, तपाईँ हामीले हेरेका छैनौँ।
सुन्नु भएको छ?
तपाईँ हेर्नु भने भिडियो फुटेजहरू हेर्नु भएको छैन।
हेरिरहेछौँ हामीले, निहालिरहेछौँ।
प्रहरीका हतियारहरू चाहिँ खोसेर चाहिँ तपाईँको चाहिँ सिभिलले चाहिँ हतियार चाहिँ चलाइरहेको छ।
त्यो त एक किसिमको अराजकता नै हो, अराजकता नै हो।
त्यो अराजकता, त्यसका विरुद्ध महेश बस्नेतले भन्नुभयो, त्यसका विरुद्ध महेश बस्नेतले भन्नुभयो।
भनेपछि यहाँले महेश बस्नेतले जेनजीहरू बनाएको, जेनजी बनाए के भनेर पनि अभिव्यक्ति दिनुभएको छ क्या।
महेश बस्नेत जेएनजी होइन, उहाँले जेएनजी भनेर होइन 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 उहाँले भनेको कुरा जेएनजी आन्दोलनका विरुद्ध उहाँले अभिव्यक्ति दिएको होइन।
तपाईँहरूले युवाहरूको जेनजीहरूको चाहिँ मागलाई, आवाजलाई सम्बोधन गर्ने, तपाईँको नेताले चाहिँ त्यसरी अभिव्यक्ति दिन मिल्छ?
जेएनजी आन्दोलनभित्र भएका घुसपैठ, त्यहाँभित्र भएका अराजकता, त्यहाँभित्र भएका लुटपाट होइन, त्यस्ता जुन चाहिँ हिंसात्मक खाले घटनामा संलग्नहरूका विरुद्ध चाहिँ उहाँले भन्नुभएको। त्यो चाहिँ मैले अघि नै भने त, जेएनजी आन्दोलन जुन 23 गते जुन आन्दोलन भयो, माइतीघर मण्डलाबाट जेएनजीका लिडरहरूले जसरी नेपाल प्रहरीहरूसँग चाहिँ सामीप्यता राखेर उहाँले आन्दोलनको सुरुवात गर्नुभयो, फुल दिएर शुभकामना दिएर आन्दोलनको सुरुवात गर्नुभयो, त्यो आन्दोलन त्यही ढङ्गबाट अगाडि बढ्यो त बढेन नि त। बिचमा जुन घुसपैठ भयो होइन, चाहिँ व्यक्तिगत सम्पत्तिहरू चलाउने, व्यावसायिक चाहिँ प्रतिष्ठानहरू चलाउने होइन, अनि मान्छेका चाहिँ घरहरू जलाइदिने, अनि राज्यका चाहिँ सम्पत्तिहरू तहस नहस बनाइदिने होइन।
खेमराज सर, हामी कुराकानीको करिब अन्त्यतिर छौँ।
भनेपछि यसका विरुद्ध महेश बस्नेतले के हो भने जेएनजी आन्दोलनभित्र पनि घुसपैठ भयो, अराजकता भयो, नेपाललाई चाहिँ कमजोर बनाउने गरी, नेपालको शासकीय व्यवस्थालाई कमजोर गराउने गरी जुन क्रियाकलाप भयो ती चाहिँ त्यो चाहिँ राम्रो भएन। ती अराजकहरूले चाहिँ जेएनजी आन्दोलनलाई अझ कमजोर बनाउने गरी लागे भन्ने हिसाबले चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको जस्तो चाहिँ मैले बुझेको छु।
मैले यहाँले अघि पनि भने हामी कुराकानीको अन्त्यतिर छौँ। आम नागरिकको अहिले एउटा चाहिँ भनाइ के छ भने, ठिक छ देशमा यो परिस्थिति सिर्जना भयो होइन, हरेक कुराहरू भयो, शासन व्यवस्था नै अपदस्थ हुनुपर्ने अवस्था आयो र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो। तर देशको कार्यकारीको रूपमा रहेको प्रधानमन्त्रीले परिस्थिति, देश यस्तो विकराल अवस्थामा, विषम परिस्थितिमा सिर्जना भइरहेको अवस्थामा सामान्यतया सम्बोधन गरेको भए पनि, नेपाली नागरिकका राष्ट्रका नाममा सम्बोधन गरे भए पनि एक किसिमको सकारात्मक सन्देश जान्थ्यो कि अझै घटनाहरू अलिकति चाहिँ भनौँ न कल्पना गरे भन्दा कम हुन्थ्यो कि अहिलेको भन्ने छ कि उहाँले चाहिँ राष्ट्रका नाममा सम्बोधन नै नगरेर स्वाट्टै चाहिँ आर्मीको चाहिँ संरक्षणमा गएर बस्नुभयो के। यसलाई तपाईँले कसरी लिनु भएको छ कि नागरिकले यो प्रश्न खडा गरिरहेको छन्, यहाँले पनि कहीँ कतै सुन्नुभयो होला, राष्ट्रका नाममा राष्ट्र प्रमुखले सम्बोधन गर्नुपर्छ या पर्दैन, परिस्थिति जस्तो सुकै सिर्जना भए पनि?
अब यो होइन, अब यो चाहिँ सुन्नु न, यस्तो होइन, यस्तो छ। अब तपाईँ हामीले बुझेको कुरा र पब्लिकले बुझ्ने कुरा चाहिँ अब सर्फेसली बुझ्ने कुरा चाहिँ यो हो। तर के भयो भने अब आन्दोलनले उग्र रूप लिइसकेपछि अब मान्छेहरू चाहिँ अब अनियन्त्रित हुन थाल्यो। आन्दोलनले चाहिँ रूप अब जुन ढङ्गबाट नेता नेतृत्व, जुन ढङ्गबाट सरकारले चाहिँ बुझेको थियो आन्दोलन फरक ढङ्गबाट अगाडि बढिसकेपछि परिस्थिति चाहिँ अब तपाईँ हामीले अब अहिले यहाँ चाहिँ भन्ने कुरा त फरक छ, कसरी बुझेछौँ होइन। तर अब राज्य व्यवस्था नै यसरी कमजोर हुने र ढल्ने गरी भएको आन्दोलन का विषयमा चाहिँ अब त्यो चाहिँ त्यो नर्मल कुरा चाहिँ थियो।
भनेपछि उहाँलाई चाहिँ अवस्था जटिल नै थियो, त्यस भएको कारणले पनि त्यो अवस्था सिर्जना हुन सकेन।
अवस्था त्यो भएको भएर अवस्था सिर्जना हुन सकेन। जुन ढङ्गबाट उहाँहरूले परिकल्पना गरेको भन्दा पनि अर्कै ढङ्गबाट आन्दोलन देश सङ्कटतर्फ हुनु भइसकेपछि फेरि अर्को कुरा के भयो भने अब जस्तो 23 गते 19जना मान्छेहरू चाहिँ को चाहिँ मृत्यु भइसकेपछि उहाँहरूको माग पनि के भयो, प्रधानमन्त्रीको राजीनामा नै भयो। प्रधानमन्त्रीको राजीनामाभन्दा अरू चाहिँ के अरे माग भएन भनेपछि प्रधानमन्त्रीलाई पनि के लाग्यो भने अब म चाहिँ ब्याक हुँदा चाहिँ अरू नरसंहार रोकिन्छ कि, यो आन्दोलन चाहिँ रोकिन्छ कि भन्ने हिसाबले उहाँले दिनुभयो। तर त्योभन्दा पनि बढी विध्वंस राजीनामा दिइसकेपछि चाहिँ भयो।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।